दिल की यही लगन है, मन का यही कथन है। प्रभु याद में खोए रहे हम आपकी तरह। ओ ब्रह्मा बाबा बन जाए हम आपकी तरह। दिल की यही लगन है, मन का यही कथन है। दिल की यही लगन है, मन का यही कथन है।
देह में रहे मगर हम देहातीत हो। कर्म करते आप जैसा कर्मातीत हो। अब विदेही हो जाए हम आपकी तरह। दिल की यही लगन है, मन का यही कथन है। आने और जाने का खत्म खेल हो, आने और जाने का खत्म खेल हो। आप संग सदा रहे कुछ ऐसा मेल हो, आप संग सदा रहे कुछ ऐसा मेल हो। शिव स्नेह सिंधु में समाए आपकी तरह हो। दिल की यही लगन है, मन का यही कथन है। प्रभु याद में खोए रहे हम आपकी तरह। हो ब्रह्मा बाबा बन जाए हम आपकी तरह। दिल की यही लगन है, मन का यही कथन है। हाँ, दिल की यही लगन है।
ओम् शान्ति, ओम् शान्ति, ओम् शान्ति। आज 2078 साल भाद्र महिनाको 8 गते मगंलबार, तदनुसार 24/8/2021 को बाबाको साकार महावाक्य छ। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, अहिलेसम्म जे जति पढेका छौ, मिठे बच्चे, अहिलेसम्म जे जति पढेका छौ त्यसलाई भुलेर एक बाबालाई याद गर। त्यसलाई भुलेर एक बाबालाई याद गर। मिठे बच्चे, अहिलेसम्म जे जति पढेका छौ त्यसलाई भुलेर एक बाबालाई याद गर। बाबाले सारमा भन्नुभयो, हामीले अहिलेसम्म हैन कति उल्टा कुराहरू पनि सुन्यौँ, कति उल्टो कुराहरू पनि पढ्यौँ होला शास्त्रमा भगवानको बारेमा, हैन कति कुराहरू मिक्स र बनावट पनि पढ्यौँ, हामीले सुन्यौँ, अयथार्थ पनि पढ्यौँ, जति पनि थियो अब उल्टो कुरा पढेका थियौँ, अयथार्थ कुरा थियो, ती सबैलाई भुल र बाबाले जो सत्य ज्ञान दिनुभएको छ, शाश्वत सत्य अविनाशी दिव्य ज्ञान दिनुभएको छ, त्यसलाई याद गर, हैन त्यसलाई याद गर। जति पनि उल्टा कुरा पढ्यौ सुन्यौ ती सबलाई भुल र मलाई याद गर। बाबा प्रश्न सोध्नुहुन्छ, विश्वमा सत्ययुगी स्वराज्य, विश्वमा सत्ययुगी स्वराज्य स्थापन गर्नको लागि, स्थापना गर्नको लागि कुन चाहिँ बल चाहिन्छ? विश्वमा सत्ययुगी स्वराज्य स्थापना गर्नको लागि कुन चाहिँ बल चाहिन्छ? विश्वमा सत्ययुगी स्वराज्य, हामी सबैको दैवी स्वराज्य स्थापना हुँदैछ, हैन? त्यो स्थापना हुँदैछ भने त्यसको लागि के को ताकत चाहिन्छ होला? कुन चाहिँ बल चाहिन्छ होला? हजुर, पवित्रताको बल भन्नुभयो, एकदम ठिक। बाबा उत्तर बताउनुहुन्छ, पवित्रताको बल, पवित्रताको बल। तिमी सर्वशक्तिवान, तिमी सर्वशक्तिमान बाबासँग, बाबासँग योग लगाएर पवित्र बन्छौ, योग लगाएर पवित्र बन्छौ। यो पवित्रताको नै बल हो, यो पवित्रताको नै बल हो, जसबाट के हुन्छ? जसबाट के हुन्छ? बाबाले प्रश्न के सोध्नुभयो? के सोध्नु बाबाले प्रश्न? विश्वमा सत्ययुगी स्वराज्य स्थापना गर्नको लागि कुन चाहिँ बल चाहिन्छ? के बल चाहिने रहेछ? अब सत्ययुगी दुनियाँ स्थापना हुँदैछ कलियुगमा, हैन? त्यसको लागि कोही लडाइँ झगडाको बल, कोही बम बारुदको बल, कोही आर्मी शासनको बल, यस्तो चाहिन्छ त? चाहिन्छ? योबाट सत्ययुगी दुनियाँको स्थापना हुन्छ त? हैन? सुख शान्ति समृद्धिवाला निर्भय दुनियाँ स्थापना हुन सक्दैन बाहुबलको द्वारा, हैन? त यो बाबा भन्नुहुन्छ सत्ययुगी सुखको दुनियाँ स्थापना गर्नलाई कुन चाहिँ बल चाहिन्छ? विशेष गरेर पवित्रताको बल, पवित्रताको बल। तिमी सर्वशक्तिवान बाबासँग योग लगाएर पवित्र बन्छौ। यो पवित्रताको बल हो जसबाट सत्ययुगी स्वराज्य स्थापना हुन्छ। यसमा लडाईँ आदिको कुनै कुनै कुरा छैन, हैन? लडाईँ त छ, बाबा भन्नुहुन्छ कुनै लडाईँ छैन, तर कस्तो लडाईँ छ? कस्तो लडाईँ छ? जुममा सुनिरहनु भएको प्राप्ति नेउपाने बहिनी, के को छ बल? कुन लडाईँको कुरा छ यहाँ, हैन? बाबा भन्नुहुन्छ यहाँ कोही स्थूल लडाईँको कुरा छैन, यहाँ सूक्ष्म मनोविकारसँग लडाईँ छ, हाम्रो योग बलको द्वारा लडाईँ छ। यो लडाईँमा हामीले के गर्नु छ त? मायासँग, रावणसँग जित प्राप्त गर्नु छ। ज्ञान र योग बलले नै पावन दुनियाँको मालिक बनाइदिन्छ। यसै बलबाट एक मतको स्थापना हुन्छ। अहिले बाबाले हामी सबै बच्चाहरूलाई, विश्वका समस्त मानव आत्मालाई एउटै श्रीमत, एउटै पढाइ, हैन, एकै प्रकारको योग, एउटै प्रकारको मर्यादा, एउटै प्रकारको अनुशासन, यो सबै सिकाउनुहुन्छ। यसैबाट नै हामी सबै आत्माहरूको के हुन्छ? एउटै संस्कार बन्दै जान्छ र एक मत दुनियाँको स्थापना हुन्छ। अहिले संसारमा अनेक मत, अनेक विचार छन्, त्यसले के छ अहिले संसारमा? द्वन्द्व छ, अशान्ति छ। तर सत्ययुगमा के हुन्छ? एउटै धर्म, एउटै राज्य, एउटै कुल, एउटै मत, एकता हुन्छ। त्यो विश्वमा, समस्त विश्वमा सुख शान्ति हुन्छ। अब त्यस्तो दुनियाँ बाबाले यस धरतीमा ल्याउँदै हुनुहुन्छ। त्यसको लागि हामीलाई कुन चाहिँ बल चाहियो? काठमाडौँदेखि हरिमाया वाग्ले दिदी, कुन बल चाहियो? यहाँहरूले जो उत्तर भन्नुहुन्छ नि लेखेर पठाउनु होला है।
त बाबा भन्नुहुन्छ यसै पवित्रताको बलबाट नै एकमत दुनियाँको स्थापना हुन्छ। गीत छ, आखिर वह दिन आया आज, जो हम सब करते थे आस। ओम् शान्ति, ओम् शान्ति। बच्चाहरूले गीत सुन्यौ, यो गीत कुनै हामी आफूले बनाएको होइन। जसरी अरू वेद शास्त्रहरूको सार सम्झाइन्छ त्यसै गरी जति पनि गीत बनाएका छन् तिनको पनि सार म सम्झाउँछु। बच्चाहरूले जानेका छौ खिवैया बागवान सद्गति दाता एउटै बाबा हुनुहुन्छ। भक्ति गर्छन् जीवन मुक्तिको लागि, तर जीवन मुक्ति वा सद्गति दाता एक भगवान हुनुहुन्छ। यसको अर्थ बच्चाहरूले नै बुझ्न सक्छन्, मनुष्यले बुझ्दैनन्। सद्गति अर्थात् दुःखबाट छुटाएर शान्तिको प्राप्ति गराउनुहुन्छ। बच्चाहरूले जानेका छौ यहाँ पवित्रता सुख शान्ति थियो। जबै लक्ष्मी नारायणको राज्य थियो, राधा कृष्णको राज्य भन्न सकिँदैन। वास्तवमा माताहरूकी सहेली, वास्तवमा माताजीहरूको सहेली, दिदीबहिनीहरूको साथी सहेली को हुन्? राधा हुन्। राधा हुन् भन्नुहुन्छ बाबाले, हैन? उनलाई धेरै प्यार गर्नुपर्छ। फेरि पनि कृष्णलाई धेरै प्यार गर्छन्। अब भाइजीहरूको बुवाहरूको साथी को हो? साथी कसलाई बनाउने? सत्ययुगमा। सत्ययुगमा साथी श्री कृष्ण हुन्छन्, हैन? राधा हुन्छन् हाम्रो साथी। अहिले चाहिँ को हुनुहुन्छ? अहिले चाहिँ शिव बाबा हाम्रो सर्व सम्बन्ध हुनुहुन्छ, साथी पनि बन्नुहुन्छ। बाबा भन्नुहुन्छ बच्चाहरूले जानेका छन् कृष्णलाई धेरै प्यार गर्छन्, राधालाई भन्दा कृष्णलाई राधा रानी भनेर सम्मान गर्छन्, झुलामा साथमै झुलाउँछन्, तर अझै राधालाई भन्दा कृष्णलाई धेरै प्यार गर्छन् भन्नुहुन्छ बाबाले। झुलामा पनि झुलाउँछन्, कृष्णको जन्माष्टमी पनि मनाउँछन्, हैन? राधाको जयन्ती मनाउँदैनन्। किन होला यो? कृष्ण जन्माष्टमी मनाइन्छ, कृष्णको हैन उत्सव गरिन्छ, तर राधाको उत्सव हुँदैन। किनकि सर्वशक्तिवान शिव बाबा जब धरतीमा यस संसारलाई स्वर्ग बनाउनलाई हैन आउनुभएको थियो नि, त्यो बेलामा कसको शरीरमा आउनुभएको थियो? कसको शरीरमा आएर ज्ञान दिनुभएको थियो? मम्माको शरीरमा हैन, ब्रह्मा बाबाको शरीरमा, जो भविष्यमा गएर श्री कृष्ण बन्नुहुन्छ, श्री कृष्ण पद लिनुहुन्छ, त्यो श्री कृष्णको 84 लास्ट जन्म भनेको प्रजापिता ब्रह्मा बाबाको रूप हो। उहाँको शरीरमा शिव बाबा प्रवेश गरेर ज्ञान दिनुभयो। त्यही भएर फर्स्टमा हैन कृष्णको महिमा आउँछ, किनकि उहाँले आफ्नो पुरै तन मन धन पहिला रूपमा समर्पण गर्नुभयो नि ईश्वरीय कार्यमा, आफ्नो जीवन नै शरीर नै परमात्माको कार्यमा होम्नुभयो। त्यही भएर राधालाई भन्दा कृष्णलाई अझै प्यार गर्छन्। वास्तवमा मनाउनु पर्छ दुवैको। समस्त केही पनि छैन, उनीहरूको जीवनीलाई त कसैले जानेका छैनन्। बाबा र आफ्नो र सबैको जीवनी सुनाउनुहुन्छ। मनुष्यले भन्छन् पनि शिव परमात्मै नमः, तर उहाँको जीवनीलाई जानेकै छैनन्। मनुष्यको जीवनीलाई इतिहास भूगोल भनिन्छ। दुनियाँको इतिहास भूगोल त भन्ने गरिन्छ, कति इलाकामा राज्य गर्थे, कति जमिनमा राज्य गर्थे, कसरी राज्य गरे, फेरि ती कहाँ गए, यी कुरा कसैले जानेका छैनन्। तिमी बच्चाहरूलाई राम्ररी सम्झाइन्छ। रचयिता र रचनाको ज्ञान बच्चाहरूलाई सम्झाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा भइसकेको छ, अवश्य अहिले कलिको अन्त्य हो, सतयुग आदिको समय, सङ्गमयुगको समय चलिरहेको छ, सत्ययुगको आदिको समय चलिरहेको छ। सङ्गममा नै परमपिता परमात्मा आएर मनुष्यलाई पतितबाट पावन बनाउने ज्ञान दिनुहुन्छ। पतितबाट पावन देवता बनाउनुहुन्छ, उत्तम पुरुष अथवा पुरुषोत्तम बनाउनुहुन्छ। किनकि यस समयमा मनुष्यहरू उत्तम छैनन्, हैन? अहिले सबैको सोच विचार कर्म दृष्टि वृत्ति कृति के भएको छ अहिले? के भएको छ?
सबैको अहिले कनिष्ठ भएको छ, पतित भएको छ, एकदमै तल गिरेको छ। चरित्र अनुशासनमा नैतिकतामा मान्छे गिरेर पतन भएको छ, चुरचुर भएको छ। त्यस्तो मानवलाई आएर परमात्माले उत्तम देव पुरुष बनाउनुहुन्छ। अहिले कलियुगमा बाबा भन्नुहुन्छ कोही पनि उत्तम पुरुष छैन। उत्तम पुरुष अथवा पुरुषोत्तम बनाउनुहुन्छ, किनकि यस समयमा मनुष्यहरू उत्तम छैनन्, कनिष्ठ छन्। उत्तम, मध्यम, कनिष्ठ, सत्व, रजो, तमो हुन्छन्। जसले राम्ररी ज्ञान सुन्छन् उनलाई के भनिन्छ? जसले राम्ररी ज्ञान सुन्छन् उनलाई के भनिन्छ? सीता बहिनी के भनिन्छ? उनलाई भनिन्छ सतोगुणी। जसले अलिकति सुन्छन्, मिनभाइजी के भनिन्छ होला? जसले पूर्ण रूपले ज्ञान सुन्छ, धारणा गर्छ, हैन, सत्वगुणी संस्कार बनाउँछ, उसलाई सत्वगुणी आत्मा भनियो, दैवी संस्कारवालालाई। जसले अलिअलि सुन्छन्, कहिले सुन्छन् कहिले सुन्दैनन्, त्यसलाई के भनिन्छ? रजोगुणी भन्छन्। जसले सुन्दैनन्, बिना गुरुङ दिदी, जुम्मा सुनिरहनु भएको बिना गुरुङ दिदी, के भनिन्छ होला? जसले राम्ररी सुन्छन् उनलाई सत्वगुणी, अलिअलि सुन्छन् रजोगुणीमा आउँछन्, र जसले सुन्दै सुन्दैनन् उनलाई तमोगुणी भनिन्छ। पढाइमा पनि त्यस्तै हुन्छ, फर्स्ट सेकेन्ड थर्ड हुन्छन्। तिमी बच्चाहरूलाई सत्व प्रधान बनाउनको लागि बाबाले अहिले पढाइ पढाउनुहुन्छ। यो सत्वगुणी बन्ने, सत्व प्रधानता बन्ने पढाइ हो। तिमी बच्चाहरूलाई सत्व प्रधान पढाइ चाहिन्छ, त्यसैले सत्व प्रधान लक्ष्मीनारायण बन्ने ज्ञान तिमीलाई दिइन्छ। नरबाट नारायण, नारीबाट लक्ष्मी बन्नु छ। गीताको लागि पनि तिमीले भन्छौ यो हो सच्चा गीता। तिमीले लेख्न पनि सक्छौ यो सच्चा गीता पाठशाला, अर्थात् सत्य नारायण बन्ने कथा, अथवा सच्चा सच्चा अरू के छ यो बाबाको ज्ञानलाई एउटा सत्यनारायणको कथा, गीता ज्ञान भनिन्छ। अरू के भनिन्छ होला? अरू के भनिन्छ? अमर कथा। पशुपति बहिनीजी के भनिन्छ होला? जुम्मा सुनिरहनु भएको पशुपति बहिनीजी, बाबा भन्नुहुन्छ के भन्नुहुन्छ अरू? अमर कथा पनि भन्नुहुन्छ। अर्को के कथा छ यसको? अझै अर्को नाम। जब आउँदैछ बाबा भन्नुहुन्छ अर्को भनिन्छ सच्चा सच्चा तिजरीको कथा, हैन? आमा दिदी बहिनीहरूको ज्ञानको तेस्रो नेत्र खोल्ने ज्ञानको कथा तिजरीको कथा। चित्र त सबै तिम्रो पासमा छन्, यिनमा सारा ज्ञान छ। तिमी बच्चाहरूले अब प्रतिज्ञा गर्छौ। के प्रतिज्ञा गर्छौ होला हामीले? लक्ष्मी दिदी के प्रतिज्ञा गरिन्छ हामीले? के प्रतिज्ञा गरिरहेका छौँ अहिले? प्रतिज्ञा गर्छौँ हामी प्रजापिता ब्रह्मा कुमार कुमारीहरूले विश्वलाई सतो प्रधान स्वर्ग बनाउँछौँ। तिमीले सबैलाई खबर गर्नुपर्छ। गान्धीजीले पनि पावन राज्य चाहन्थे, त्यसैले अवश्य अहिले पतित राज्य हो, यो कसैले पनि बुझ्न सक्दैनन्। हामी स्वयं पतित छौँ, रावण हो पाँच विकार भन्छन्। हामीलाई के चाहियो? राम राज्य चाहियो। गान्धीजीले पनि राम राज्यको कल्पना गर्नुभएको थियो। त्यसैले अवश्य आसुरी सम्प्रदाय हुने, तर यो कसैको बुद्धिमा आउँदैन। कति ठुला ठुला गुरुहरूले पनि यति कुरा बुझ्न सक्दैनन्। तिमी बच्चाहरूले जानकारी दिन्छौ, हामीले श्रीमत अनुसार ब्रह्माद्वारा 5000 वर्ष पहिला जस्तै दैवी स्वराज्य स्थापना गर्छौँ। यो पुरुषोत्तम सङ्गम युग, यसमा तिमी कनिष्ठ पुरुषबाट सत्व प्रधान पुरुषोत्तम बन्छौ। मर्यादा पुरुषोत्तम हामी सनातन देवी देवता धर्मको नै हो। अहिले एउटै देवी देवता धर्मको स्थापना हुन्छ। बाबाले सब धर्मको अन्त्य र एक सत्य सनातन आदि सनातन देवी देवता धर्मको स्थापना गर्दै हुनुहुन्छ। फेरि अरू कुनै धर्म नै हुँदैनन्। एक हातले मात्रै ताली त बज्दैन, दुई हात चाहिन्छ, हैन? अहिले विभिन्न धर्म विभिन्न जात सम्प्रदायले यो दुई हात भएको छ नि ताली बजिरहेछ, दुःख शान्तिको झडाइ द्वन्द्वको ताली। सत्यमा त एउटै जात, एउटै धर्म, एउटै संस्कार संस्कृति सबै एउटै एउटै भएको कारणले त्यहाँ दुई नभएको कारणले लडाइँ झगडा हुँदैन। फेरि देवताहरू सत्व प्रधान हुन्छन्, देव संस्कारका हुन्छन्, त्यही भएर हिंसाको कुरै हुँदैन। तिमी बच्चाहरूले सिद्ध गरेर सम्झाउन सक्छौ, सत्यमा एउटै धर्म एउटै राज्य थियो। हुन त त्रेतामा सूर्यवंशीबाट चन्द्रवंशीमा जान्छन्, तर एउटै भाषा हुन्छ। अहिले त यहाँ अनेक भाषा छन्, बच्चाहरूले जानेका छौ हाम्रो राज्यमा एउटै भाषा थियो। आजकल त धेरै कुरा देखिन्छ। जसरी यात्राबाट आफ्नो देशतिर नजिक आइपुगेपछि खुसी हुन्छन्, अब आफ्नो घर आइपुग्यौँ, अब गएर सबैलाई भेट्छु। तिमीलाई पनि आफ्नो राजधानीको साक्षात्कार भइरहन्छ। एकदम तिमीले जस्तो विदेशबाट घर फर्किँदा आफ्नो नेपाल भूमि टेक्ने बित्तिकै घरले खिच्छ नि हामीलाई, घरको यादले खिच्छ, घरको कुराहरू याद आउन थाल्छ। त्यस्तै जति कलियुग अन्त्य हुँदै जान्छ त्यति तिमी सत्यको नजिक गइरहेका छौ। तिमीलाई सत्यकी दुनियाँको एकदमै याद आउनुपर्छ। सत्यकी राजधानीको साक्षात्कार पनि हुन्छ तिमीलाई, आफ्नो पुरुषार्थको पनि साक्षात्कार हुन्छ। देख्छौ बाबाले हामीलाई कति भन्नुहुन्छ पुरुषार्थ गर, नत्र त्राई त्राई गर्छौ र पद पनि कम हुन जान्छ। के पद मिल्नेछ हामीलाई त्यो पनि आफ्नो साक्षात्कार पनि हुन्छ। योगको यात्रा सबैलाई बताउँदै गर, सम्झाउन त धेरै सहज छ, सिँढी कति सहज छ। जो ढिलो आउँछन् उनलाई दिन प्रतिदिन सहज ज्ञान मिल्छ। एक हप्ता कोर्स गरेपछि पनि सहजै बुझ्न सक्छन्। अब हेर्नु, अब समय अन्तिम आछ, कई यस्ता एडभान्स आत्माहरू आउनुभएको छ बाबाको ज्ञानमा, जो लास्ट सो फास्ट हुनुहुन्छ, धेरै छिटै नै ज्ञान सहजै ज्ञान बुझ्नुहुन्छ, छिट्टै प्रगति गर्नुहुन्छ, पुरुषार्थ गर्नुहुन्छ, छिट्टै बाबाको सन्देश जनजनको माझ फैलाउने सेवा गर्नुहुन्छ। त बाबा भन्नुहुन्छ कोही आउने बित्तिकै कोर्स गर्ने बित्तिकै सबै कुरा बुझ्छन्, धारणा गर्छन्, त्याग गर्छन्। चित्र यस्ता बनेका छन् जसमा एकुरेट ज्ञान छ। 84 जन्मको चक्र बिल्कुलै ठिक छ। यो हिन्दूहरूको लागि हो। तिमी बच्चाहरूको बुद्धिमा सारा ज्ञान छ। तिमीले जानेका छौ पतित पावन सद्गति दाता शिव बाबाको मतमा हामीले फेरि के गर्दैछौँ? सहज राज्य योगको बलबाट आफ्नो तन मन धनद्वारा विश्वलाई के बनाउँदैछौँ? के बनाउँदैछौँ दिल्लीराम दाजु, दिल्लीराम सिग्देल दाजु, के बनाउँदैछौँ हामी आफै? हामी बच्चाहरूको तन मन धनद्वारा विश्वलाई स्वर्ग बनाउँदैछौँ। अरू कसैकोले पनि, कसैको केही पनि हामी लगाउँदैनौँ। हामी डोनेसन माग्दै हिँड्दैनौँ, होइन? झोली घर घर फैलाउँदै हिँड्छौँ त? सबै हामी बाबाकै बच्चा ब्राह्मण फ्यामिलीको पवित्र शुद्ध कर्म गरेर कमाएको पवित्र धनबाट नै ईश्वरीय कार्यको आर्थिक कारोबारहरू चल्छ, होइन? बच्चाहरूले आफ्नै तन मन धनले सेवा गरेर सत्ययुगी दैवी स्वराज्य स्थापना गर्दैछन् र त्यस दैवी स्वराज्यको मालिक पनि जसले तन मन धनले सेवा गरे उनी बच्चाले राज्य भाग्य प्राप्त गर्छन्। त बाबा भन्नुहुन्छ अरू कसैको केही पनि हामी लगाउँदैनौँ, आफ्नै तन मन धनबाट सेवा गर्छौँ। जति जसले गर्छ त्यति उसले आफ्नो भविष्यको लागि बनाउँछ। तिमी एउटै परिवारका हौ, तिमीहरूद्वारा नै बाबाले सत्ययुगी स्वराज्य स्थापना गराइरहनु भएको छ। खर्च पनि तिमीले गर्छौ, तिम्रो कुनै धेरै खर्च हुँदैन। बाबा भन्नुहुन्छ तिमी शुद्ध सात्विक जीवनशैली अपनाएका छौ। पहिला त हैन के केमा खर्च हुन्थ्यो? व्यसन फेसन कुसङमा, शराब कबाबमा, लाउने खानेमा, मोज मस्तीमा, हैन, नस्ली पदार्थमा, अनेक दुर्व्यसनमा तिमीले धनलाई खतम गर्थ्यौ, बगाउँथ्यौ व्यर्थमा, पाप कर्म लाउँथ्यौ। अब बाबाका बच्चाहरूको आसुरी खानपिन, आसुरी चालचलन व्यवहार त अब हट्यो, हैन, हट्यो। त्यसको त्यो बच्यो धन, त्यो व्यर्थ जाने पाप कर्ममा लाग्ने धन बच्यो नि, हो त्यसको केही पर्सेन्ट शुद्ध भावनाले, पवित्र भावले ईश्वरीय सेवार्थ, हैन, बाबाले भन्छ नाम मान शान रहित बाबाको बच्चाहरूले ईश्वरीय सेवामा बाबाको नाममा खर्च गर्नुहुन्छ सेवार्थ।
त्यही सेवाले नै बाबाको कारोबार चल्छ। खर्च पनि तिमीले गर्छौ, तिम्रो कुनै धेरै खर्च त छैन, अब धेरै बचत भएको छ। तिमीले केवल शिव बाबालाई याद गर्नु छ, हैन? एकजना भाइजीले के भन्नुभयो थियो भन्दा, मैले महिनामा 8-10 हजार त सिगरेट पिएर मात्रै खर्च गर्थेँ नि। अब बाबालाई 8-10 हजारै दिन त परेन, हैन? अब त्यो बचतले उहाँले घरको कारोबार कति मिलाउनु भयो र त्यसको केही पर्सेन्ट स्वेच्छाले बाबाको भण्डारीमा हाल्नुहुन्थ्यो। जब मैले अज्ञानकालमा त 8-10 हजार सिगरेटमा मात्रै खर्च गर्थेँ भने अरू त मेरो कति खर्च थियो कति। बाबाले बहुतै धन बचाइदिनु भयो मलाई, मेरो धन धेरै बर्बाद भएको थियो, बचत भयो। अब मेरो यत्रो शुद्ध शाकाहारी पवित्र जीवन जिए, घर परिवारमा शान्ति भयो, खुसी भयो, सबैमा प्रेम एकता भयो, धन बचत भयो, स्वास्थ्य बच्यो। अब मैले किन बाबाको सेवा नगर्ने त, हैन? त्यो बगेर जाने धनलाई मैले सेवामा लाउने हो भन्दै हुनुहुन्थ्यो कि। यसरी आफ्नो परिवारलाई कन्भिन्स गरेर सेवाको लागि केही पर्सेन्ट छुट्याउनुहुन्थ्यो र परिवारमा पनि मेलमिलाप शान्ति हुँदै गयो, होइन? पहिला घर बिग्रेको थियो, कई यस्ता हजारौं उदाहरण छन् बाबाको बच्चाहरूको घरमा जो परिवर्तन भएर ईश्वरीय सेवामा लाग्नु भएको छ, प्रेरणाको स्रोत बन्नु भएको छ धेरैको लागि। बाबा भन्नुहुन्छ तिम्रो अरू धेरै खर्च त छैन, तिमीले केवल शिव बाबालाई याद गर। कन्याहरूले के खर्च गर्नुपर्छ र, हैन? कन्याहरू त बाबाले भन्नुहुन्छ कन्या के छन्, गरिब छन्, कन्याको हातमा त केही पनि छैन। त्यही भएर तिमीले आफ्नो जति सक्छौ आफ्नो तनको द्वारा, शरीरको द्वारा कर्मणा सेवा गरेर भाग्य बनाऊ। र यज्ञ सेवामा बाबाको भण्डारामा आएको हरेक कुरालाई सही सदुपयोग गर, व्यर्थ नफाल। हो त्यसैबाट नै एक एक कुराको बचत हुन्छ, हैन? मम्माले पनि भाइ बहिनीले फालेको तरकारी केलाएर जो रहेको हुन्छ नि, त्यसबाट फेरि सच्याएर फेरि राम्रो सुधारेर निकाल्नुहुन्थ्यो, हैन? दादी जानकीजीले भन्नुहुन्थ्यो, स्टोभ बाल्दाखेरि हामी सलाई कोर्दै बाल्दै सलाई कोर्दै बालेर स्टोभ बाल्दैनौँ, त्यसरी त 6-7वटा काठी खर्च हुन्छ सलाईको काठी। तर हामीले मैनबत्ती बाल्थ्यौँ, मैनबत्ती बालेर जतिचोटि स्टोभ निभे बाल्दाखेरि दम दिँदा निभे पनि फेरि त्यसबाट सजिलो हुन्छ। त्यसरी एक एक काठीको पनि हामीले बचत गरेर बाबाको सेन्टरलाई चलाएका थियौँ, हैन भन्नुहुन्थ्यो। त्यसरी कन्याकुमारीहरूले, कन्याकुमार भाइहरूले के गर्न सक्नुहुन्छ? आफ्नो तनको सेवा गर्न सक्नुहुन्छ र यज्ञको बचत गरेर, हैन, सदुपयोग गरेर व्यर्थ नफालिकन धनको खातामा आफ्नो नाम राख्न सक्नुहुन्छ। बाबाको व्यर्थ भयो उनी कुरालाई सफल गरेपछि त्यो धनको सेवा हुन्छ हाम्रो पनि। उनको पासमा के नै छ र कन्याहरूको पासमा? बाबाले त बच्चाहरूसँग के शुल्क लिनुहुन्छ र? केही पनि लिनुहुन्न। यत्रो बाबाले हामीलाई श्रेष्ठ जीवन, श्रेष्ठ आचरणवाला जीवन दिनुभयो, त्यसको तुलनामा त हामीले जे बाबालाई दिए पनि त्यो कमै हुन्छ, हैन र? बाबाले यस्तो शक्ति शुद्ध पवित्र जीवन, शान्तमय जीवन, मन शान्ति बनाइदिनु भयो, चरित्रवान बनाइदिनु भयो, यसको लागि तिमीले के खर्च गर्छौ र? यहाँ शिव बाबाले बच्चाहरूसँग कसरी पैसा लिनुहुन्छ र? फिसको रूपमा त लिनुहुन्न नि बाबाले, हैन? कोही कोही बच्चाहरूले के हुनुहुन्छ, दिदीजी यो फिस भन्नु, त्यो फिस होइन हाम्रो, यो सेवा हो, हैन? घरमा आमा बुवाको लागि मैले बुवा आमालाई यति दान गरेँ, मेरो छोराछोरीको लागि यति दान गरेँ भन्नुहुन्छ र? दान पनि होइन, फिस पनि होइन, यो सेवा हो, आफ्नै भाग्य बनाएको, ब्याङ्क ब्यालेन्स गर्न दिएको बाबालाई हामीले भविष्यको लागि, हैन? बिउ छरेको हामीले, सत्कर्मको बिउ रोपेको, त्यसको बदला बाबाले हामीलाई 84 जन्मसम्म भर दिनुहुन्छ। बाबा भन्नुहुन्छ, बाबाले कोही फिसको लागि सेवा त लिनुहुन्न, शैक्षिक सहयोग बच्चाहरूले गर्नुहुन्छ, भण्डारीमा हाल्नुहुन्छ, त्यसैबाट बाबाको खर्च व्यवस्थापन हुन्छ। तिमी बच्चाहरूले भविष्य स्वर्गमा गएर हिरा ज्वारतको महल बनाउनु छ। त्यसैले तिमीले यहाँ जे गर्छौ त्यसको रिटर्न भविष्यमा तिमीलाई महल मिल्छ। हामीले जे दिन्छौँ नि बाबालाई, त्यसको हजारौं पदमा गुणा भएर बाबासँग हामीलाई महल मिल्छ। यो धेरै बुझ्नुपर्ने कुरा छ। जति जसले तन मन धनबाट सेवा गर्छ, हैन, उसले त्यस्तै यहाँ पाउँछ, त्यहाँ पाउँछ। कलेज वा हस्पिटल बनाउँछन्, त्यसमा 10 लाख 20 लाख लगाउनु पर्छ। यहाँ त त्यति खर्च लाग्दैन। सानो घरमा रुहानी कलेज कम हस्पिटल युनिभर्सिटी तिमीले बनाउन सक्छौ। पाण्डवहरूका आदि पति को थिए?
उनीहरूले त कृष्णको नाम राखिदिएका छन्, वास्तवमा भगवान निराकार हुनुहुन्छ, तिमीलाई श्रीमत दिने एक भगवान हुनुहुन्छ। बाँकी त सबै छन् रावणको मतमा, रावण राज्यमा। रावणको मतमा कति फोहोरी बनेका छन्। अब यही सृष्टि पुरानो, यही सृष्टि नयाँ बन्छ। सृष्टिमा भारतवर्ष थियो, सत्यको सृष्टिमा भारतवर्ष एक थियो, भारतवर्ष नयाँ, भारतवर्ष पुरानो भनिन्छ। नयाँ भारतवर्ष स्वर्ग थियो, फेरि पुरानो भएपछि नर्क हुन्छ। यसलाई भनिन्छ रौरव नर्क। मनुष्यको नै कुरा हो, यहाँ सुखको नाम निशान छैन। अहिले हर कुरामा दुःख छ। तेरो बच्चा जन्मिने बित्तिकै अहिले रुन्छ, किन? किनकि दुःखको संसारमा आयो, दुःखै दुःख छ संसारमा। सत्यमा कोही जन्मिने बित्तिकै बच्चा रुन्छन् र? रुँदैनन्। त्यहाँ त खुब हाँसेर मुस्कुराएर जन्मिन्छन्। दुःखको संसार छ, रौरव नर्क छ, सुखको नाम निशानै छैन। यो कुनै सुख कहाँ हो र? सन्यासीले पनि भन्छन् यस समयको सुख कागविष्टा समान छ भनेर उहाँहरूले सुख सुविधा यस आरामलाई त्यागेर सन्यास जीवन अपनाउनु भएको हो। त्यसैले उनीहरूको गृहस्थ व्यवहार, त्यसैले उनीहरूले गृहस्थ व्यवहारलाई छोडिदिन्छन्। उनीहरूले स्वर्ग अथवा सत्यको स्थापना गर्न सक्दैनन्। कृष्णपुरी त परमात्माले नै स्थापना गर्नुहुन्छ। श्री कृष्णको आत्मा र शरीर दुवै सत्व प्रधान थियो। त्यसैले कृष्णलाई धेरै प्यार गर्छन्, किनकि पवित्र हुन्छन्। गायन पनि गरिन्छ, सानो बच्चा ब्रह्म ज्ञानी समान हुन्छ। सानो बच्चालाई विकारको बारेमा केही ज्ञानै हुँदैन। सन्यासीलाई फेरि पनि थाहा छ, अनुभव गरेर त्याग गरेका हुन्। त्यही भएर ती सन्यासी भन्दा पनि अझै उत्तम बाबाले साना बच्चाहरू जो निर्दोष पवित्र निश्चल छन्, निश्चल मन छ, सफा छन् उनीहरू, झुट कपट छैन, मैल छैन। त त्यही भएर बाबाले भन्नुहुन्छ महात्मा हुन् तिनीहरू, सन्यासी भन्दा पनि ठुला हुन् भन्नुहुन्छ। बच्चाहरूलाई त पवित्र फुल भनिन्छ। नम्बर 1 फुल को हुन्? एकु बहिनी, नम्बर 1 फुल को हुन्? चैतन्य फुलबाडीमा नम्बर 1 फुल हुन् श्री कृष्ण, हैन? श्री कृष्णलाई सबले याद गर्नुहुन्छ। स्वर्ग नयाँ दुनियाँको पहिलो राजकुमार जन्म लिएपछि भनिन्छ फर्स्ट प्रिन्स। कृष्णलाई सबैले याद गर्छन् ताकि श्री कृष्ण जस्तो बच्चा मिलोस्। अब बाबा भन्नुहुन्छ जे बन्नु छ बन। बाबा के भन्नुहुन्छ अब? राधा बन्न छ कि तिमीलाई, कृष्ण बन्न छ कि के बन्न छ, राम बन्न छ कि सीता बन्न छ कि के बन्न छ बन, खुल्ला छ। यहाँ कोही बुकिङ भइसकेको छैन, 2 सिट मात्रै बुकिङ भइसक्यो हैन? मम्मा बाबाको अरू सिट सब खाली छ। जे बन्न छ बन, केवल एउटा मात्र कृष्ण कहाँ बन्छन् र? प्रिन्स अफ वेल्स कति बन्छन्, प्रिन्स अफ वेल्स कति बन्छन्, सेकेन्ड थर्ड हुन्छन् नि। त्यस्तै यहाँ पनि राजवंश हुन्छ। पिताको पछि फेरि अर्को गद्दीमा बस्छ। जस्तै अरू घराना हुन्छन् त्यस्तै यो घराना हुन्छ। तिम्रो सम्बन्ध नै क्रिस्चियनसँग छ, तिम्रो सम्बन्ध नै क्रिस्चियनसँग छ। कृष्ण र क्रिस्चियन दुवैको एउटै राशि हो। लेनदेन पनि आपसमा धेरै चल्छ। भारतबाट उनीहरूले कति धन लिएर गएका छन्, अब फेरि दिइरहेका छन्, रिटर्न सर्भिस गरिरहेका छन्, हैन, सहयोग गरिरहेका छन् विदेशीहरूले भारतवर्षलाई। यो युरोपवासी आपसमा लडेर खतम हुन्छन्। यसमा एउटा कथा छ, दुई बिराला आपसमा लडे, हैन, दुई बिराला आपसमा लडे, मक्खन बिचमा थियो, हैन, मक्खन कसले खाइदियो? दुइटैले मसँगै खान्छु मसँगै खान्छु भन्दा दुइटैले खान पाएनन्। तेस्रो बिरालो बाठो थियो, बिचमा आएर अर्कोले खाइदियो। भाग लाएर बराबर दिन्छु, तिमीहरू नलड मिलाइदिन्छु भन्दा भन्दै अलिकति यता धेरै भयो अलिकति खाइदियो, फेरि यता धेरै हुन्छ खाइदियो, गर्दा गर्दा पुरै तेस्रोले पो खाइसक्यो, हैन। दुई बिराला आपसमा लडे, मक्खन बिचमा बाँदरले खायो। यो कुरा अहिलेको हो। उनीहरू आपसमा लड्छन्, शक्तिशाली राष्ट्रहरू एक दोस्राको राज्य हडप्नको लागि, सत्ता हडप्नको लागि लड्छन्, हैन, र उनीहरू विनाश हुन्छन्। ठुल्ठुला बम बारुदले युद्ध गर्छन्, त्यसबाट दुइटै शक्ति खतम हुन्छ, बाहुबलवाला शक्ति।
अनि पवित्रताको योगबलवाला शक्ति श्री कृष्णले विश्वको बादशाही रूपी मक्खन उहाँले खानुहुन्छ, प्राप्त गर्नुहुन्छ। अहिंसक युद्धबाट श्री कृष्णले सत्यको राज्य भाग्य पाउनुहुन्छ। हिंसक युद्ध गरेर विश्वको राज्य सत्ता कसले पाउन सक्दैनन्। विनाशको लागि मात्रै उनीहरू हैन अगाडि बढेका हुन् भन्नुहुन्छ बाबाले। विनाशको निमित्त लड्छन्। अहिले तिमी बच्चाहरूलाई अथाह ज्ञान मिलेको छ। उनीहरू आपसमा लड्छन्। तिमी बच्चाहरूको बुद्धिमा छ हामी सबै ब्रह्मा कुमार कुमारी हौँ। यस्तो होइन, कस्तो होइन? हामी सब बिके, बिके माने सब ब्राह्मण, सब बाबाको बच्चा। आत्माको कुनै जात छ र? आत्माको कुनै कुल छ, धर्म छ अलग्गै? आत्मा हामी सबै एउटै ज्योति बिन्दु, सबैको घर परमधाम, सबैको स्वधर्म शान्ति, सबैलाई मनपर्ने सुख शान्ति आनन्द। चाहे जुन जाति जुन धर्मलाई पनि सुख शान्ति नै मनपर्छ। त्यही बाबा भन्नुहुन्छ यो हिन्दू मुस्लिम यो जात पात यो त देहको परधर्म हो। त्यही भएर गीतामा भगवानले के भन्नुभएको छ? परधर्मलाई त्याग, स्वधर्ममा सुख छ, स्वधर्ममा टिक भन्ने ज्ञान दिनुभएको छ नि। त्यही भएर बाबाले भन्नुहुन्छ तिमी सब बिके बाबाका बच्चाहरू ब्रह्मा कुमार कुमारी हौ। हामीले दैहिक दृष्टिले हेर्न हुँदैन। कालो गोरो राम्रो कुरूप हैन, जाति पाति धर्म सबै बाबाले एउटैमा मिलाएर हामीलाई एउटै कुलको एउटै परिवारको सदस्य बनाउनु भएको छ। यस्तो होइन हामी गुजराती हौ, हामी नेपाली हौ, हामी बाहुन हौ, हामी थापा छेत्री हौ, हैन, हामी सिग्देल ब्राह्मण हौ, सुवेदी हौ, नेवार हौ, गुरुङ हौ। यो सबै के हो? यो शरीरलाई देखियो। यो हेर्ने बित्तिकै हाम्रो शरीरको भान आउँछ। यो सबैलाई हेर्न हुँदैन। बाबा भन्नुहुन्छ कहिलेकाहीँ चाहिहाल्यो भन्दाखेरि भनेर भित्रबाट त्यो भाव आउन हुँदैन हामीमा। हाम्रो त सबै एउटै हैन स्वधर्म हो, एउटै कर्म हो हाम्रो। यस्तो होइन हामी गुजराती हौँ, हामी बङ्गाली हौँ, यो मतभेद अब निस्किनुपर्छ। हामी एक बाबाका हामी पवित्र ईश्वरीय सन्तान हौँ। ब्रह्माद्वारा शिव बाबाको श्रीमतमा फेरि हामी आफ्नो स्वराज्य स्थापन गरिरहेका छौँ। ज्ञान र योग बलद्वारा नै हामी पावन बन्छौँ। हामी बाबा भन्नुहुन्छ योग बलबाट हामी पावन बन्छौँ। बाबा हुनुहुन्छ सर्वशक्तिवान, उहाँबाट बल मिल्छ, तिमीले विश्वको बादशाही लिन्छौ। लडाईँ आदि यसमा केही पनि गर्नु पर्दैन, लडाईँ गर्ने कुरै छैन हैन। सारा बल पवित्रताको बल हो। भन्छन् पनि आएर पतितबाट पावन बनाउनुहोस्। संसारमा सबैभन्दा ठुलो बल पवित्रताको बल हो। सबैभन्दा ठुलो परम औषधि पवित्रता हो। ए पवित्रताको परम औषधि सेवन गर्यौँ भने जति पनि रोग व्याधि समस्या छ नि, सांसारिक द्वन्द्व अशान्ति दुःख पीडा सन्ताप, यो सबै खतम हुन्छ। कुनले? पवित्रताको औषधिले हैन। औषधि नमिठो भए पनि त खानुपर्छ नि, नमिठो हुन्छ तर फाइदा गर्छ नि। त्यस्तै कोही कोहीलाई यो पवित्रता रूपी औषधि कडा लाग्छ, मिठो लाग्दैन, खान मन पराउँदैनन्, तर यसबाट नै सर्वको कल्याण हुन्छ, सबैको मङ्गल हुन्छ। बाबाले पवित्रता रूपी बल, पवित्रता रूपी औषधि हामी सबैलाई सेवन गर्न दिनुभएको छ। हामी सबैले खुसी खुसी पूर्वक सेवन गर्यौँ होइन, यसले नै सुख शान्ति मिल्छ। सारा बल पवित्रताको भन्छन् पनि आएर पतितबाट पावन बनाउनुहोस्। त्यसैले यादको नै बल हो। यस्तो होइन त्यहाँ गोरख धन्दामा गएर सबै कुरा बिर्सिनु छ, यस्तो हो र? गृहस्थ आश्रममा बस्ने बाबाको बच्चाहरूलाई बाबाले भन्दै हुनुहुन्छ अहिले ज्ञान सुन्दा क्लास, घर गएपछि फेरि सारा ज्ञान खलास, गोरख धन्दामा गएपछि खलास। यस्तो हुन हुँदैन, बिर्सिन हुँदैन। यहाँ सम्मुखमा त ज्ञान सागरको लहर देखिरहन्छौ, नदीमा त ती लहर हुँदैनन्। सागरको एक लहरले कति नोक्सान गर्छ। भूकम्प आएपछि सागर पनि उथल पुथल हुन्छ। सागरलाई सुकाएर जमिन बनाउँछन्, त्यो जमिन फेरि कति मूल्यमा बेच्छन्। तिमीले जानेका छौ यो मुम्बई नै रहँदैन हैन। बाबा भन्नुहुन्छ मुम्बई बम्बई सानो गाउँ हो, माछाको मछुवाडाहरूको गाउँ थियो अरे पहिला। अहिले हैन सागर सुकाएर मुम्बई सहर बस्यो। फेरि सागरले एक लपेटमा एक झट्कामा आफ्नो सारा जमिन आफ्नो स्थान ओगट्छ हैन।
यो मुम्बई नै रहँदैन। पहिला यो मुम्बई कहाँ थियो र? सानो एउटा गाउँ थियो। यी माताहरू भोला छन्, यिनीहरू त्यति पढे लेखेका छैनन्। बाबाको अगाडि भोला सिधा सादा आमाहरू हुनुहुन्थ्यो यो मुरली चलाउँदा। यहाँ त पढेको सबै भुल्नुपर्छ। पढेकोले राम्रो पनि पढेछ, नराम्रो पनि पढेछ, दिमागमा छ। तर नपढेकोले नराम्रो पढेकै छैन, डिलिट गर्नै परेन, बिर्सिनै परेन, फाइदा भयो भन्नुहुन्छ बाबाले। त्यो पिर नगर, नपढेको भए झन् राम्रो। यहाँ त पढेको सबै भुल्नुपर्छ, तिमीले केही पनि पढेका छैनौ, त्यसैले राम्रो। पढेका मनुष्यहरूले कति प्रश्न गर्छन्, क्यों क्या कैसे तर्क वितर्क गर्छन्, कुतर्क गर्छन्। सोझा भोला भालाले बाबाले जे सुनाउनुहुन्छ सत्य बाबा स्वीकार गर्छन्, अटोमेटिक उनको हृदय आत्माले स्वीकार गर्छ। पढ्नेलाई त विभिन्न दिमागमा तर्कहरू चल्छन्, हैन? पढेका मनुष्यले कति प्रश्न गर्छन्। यहाँ त केवल बाबालाई याद गर्नु छ, कुनै पनि देहधारी मनुष्यलाई याद गर्ने कुरा छैन। महिमा हो एक बेहद बाबाको, तिमीले जानेका छौ। सर्वोच्च हुनुहुन्छ एक भगवान, फेरि सेकेन्ड नम्बरमा ब्रह्मा। यिनीभन्दा उच्च त कोही पनि छैन, यिनीभन्दा ठुलो ऋणी आसामी कोही छैन। हेर, तर हेर कति साधारण रूपले हिँड्छन्, कति साधारण रूपले बच्चाहरूसँग बस्छन्, ट्रेनमा जान्छन्। ब्रह्मा बाबा जसको शरीरमा शिव बाबाको प्रवेशता हुन्छ, त्यो रथ कति साधारण पोसाकमा, कति साधारण बैठकमा बस्नुहुन्छ, हैन? बच्चाहरूसँग यात्रा गर्नुहुन्छ। सबैले के जानुन्? अब दुनियाँमा त्यसो भगवान आउने कोही गुरुको शरीरमा साँच्चै नै भगवान अवतरण हुने भए कति उनको बाजा गाजा, उनलाई फुल वर्षा गरेर, हैन, कत्रो सुनकै सिंहासन बोकेर हिँड्थे। जसको शरीरमा भगवान आउँदैन उनलाई त कति मान इज्जत छ अहिले। सिंहासनै बोकेर छातै ओढाएर हिँड्नुपर्छ, गलैचा बिछाइदिनुपर्छ, उनको पाउँ भुइँमा पर्न हुँदैन। कति सम्मान छ, खुट्टामा फुलले कति दर्शन गर्छन्। बाबा भन्नुहुन्छ कति इज्जत छ, तर बाबा हेर कति साधारण हिँड्नुहुन्छ, कति साधारण रूपले बच्चाहरूसँग बस्नुहुन्छ, खानुहुन्छ। के जानुन्? भगवान आएर ज्ञान दिनुहुन्छ, अवश्य प्रवेश गरेर ज्ञान दिनुहुन्छ नि। यदि कृष्ण भएको भए भिड लाग्थ्यो होला, फेरि त पढाउन पनि सकिने थिएन, केवल दर्शन गरिरहन्थे। यहाँ त बाबा गुप्त साधारण रूपले बसेर बच्चाहरूलाई पढाउनुहुन्छ। एकचोटि बाबाले बेगरी पाठ यज्ञमा, हाम्रो बेगरी पाठको बेलामा गोबर खेलाइरहनु भएको रहेछ कि बाबाले गोबरको गोइठा बनाउन बच्चाहरूलाई सिकाइरहनु भएको। कोही व्यक्ति आयो भेट्न, हैन, कोही व्यक्ति भेट्न आयो, अनि एकजना बहिनीले आएर बाबा हजुरलाई भेट्न आउनुभएको छ जाम भन्दाखेरि होइन यहीँ पठाइदेऊ भन्नुभयो। बाबाले जहाँ काम गरिरहेको छ, अब साधारण पोसाक साधारण कर्म गर्दाखेरि अब त्यस्तै ठाउँमा भेटाइदियो भन्दा त अलिकति लाज लाग्यो उहाँलाई। बाबाले यस्तो काम गर्दै हुनुहुन्छ जसको शरीरमा भगवान चाहिँ यसले साधारण कर्म गर्दैछ, के साँच्चै नै यसको शरीरमा भगवान आएको होला र? मान्छेलाई अविश्वास लाग्न सक्छ, होइन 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 बच्चे यहीँ पठाइदेऊ भन्नुभयो बाबाले। अनि बाबाको आज्ञा जो बाबा आज्ञा भनेर पठाइदिनु भयो। जाँदाखेरि त गोबरको डल्लो बाबाले यसो हातमा मुठीमा मिलाइरहनु भएको। त्यो व्यक्ति आएर, त्यो भिआइपी आएर बाबाको दर्शन गर्यो, बाबालाई हैन श्रीकृष्णको रूपमा दर्शन गरेर विश्वको बादशाह रूपी गोला पो हातमा देखेछ। त्यो भिआइपीले गोबरको डल्लो देखेन, विश्वको राज्य भाग्य देखियो। बाबालाई त्यो रूपमा उनले दर्शन गरे, साक्षात्कार भए, अनि बाबालाई चरण छोए, हैन, बाबाको बच्चा बने, हैन। बाबाको कति त्यस्तो स्थिति, कर्म साधारण थियो तर कारोबार काम साधारण गरे पनि उहाँको महान स्थिति योग बलले त्यसरी आफ्नो व्यक्तित्वको दर्शन गराउनु भयो बाबाले। काम साधारण हुँदैन, स्थिति महान हुनपर्छ भन्नुहुन्छ बाबाले। साधारण त्यो साधारण काम पनि गर्नुभयो बाबाले गुप्त रूपबाट। यहाँ त बाबा गुप्त साधारण रूपले बसेर बच्चाहरूलाई पढाउनुहुन्छ, त्यही भएर सबै सबैले चिन्दैनन्। तिमी गुप्त सेना, तिमीले जानेका छौ हामी आत्माहरूले योग बलबाट फेरि आफ्नो राज्य स्थापना गरिरहेका छौँ। यो पुरानो शरीर छोडेर नयाँ गोरो शरीर धारण गर्छौँ। अहिले त आसुरी सम्प्रदाय फेरि बन्छ, दैवी सम्प्रदाय। आत्माले भन्छ मैले नयाँ दुनियाँ दैवी शरीर धारण गरेर राज्य गर्नेछु। आत्मा मेल हो, शरीर प्रकृति हो। आत्मालाई पुरुष भनिन्छ, शरीर रूपी शरीरलाई प्रकृति भनिन्छ, हैन। प्रकृति र पुरुष मिलेर प्रकृति र पुरुष र परमात्मा मिलेर सृष्टिको अविनाशी खेल चलिरहेको छ। आत्मा सदैव मेल हुन्छ, बाँकी हिसाब किताब अनुसार मेल फिमेलको शरीर मिल्छ, तर म हो अविनाशी आत्मा, यो चक्र घुमिरहन्छ। कलियुगको विनाश पनि अवश्य हुन्छ। विनाशका लक्षणहरू पनि सामान्य देखिरहेका छौँ। त्यही महाभारतको लडाइँ हो, त्यसैले अवश्य भगवान पनि हुनुहुन्छ। कुन रूपमा कुन तनमा हुनुहुन्छ यो तिमी बच्चाहरूले बाहेक अरू कसैलाई थाहा छैन। एलिजा बहिनी, सानो एलिजा, एलिजा कार्की, बाबाले के भन्नुभयो? कुन रूपमा कुन तनमा हुनुहुन्छ भगवान यो तिमी बच्चाहरू बाहेक कसैलाई पनि थाहा छैन। भन्नुहुन्छ म बिल्कुलै साधारण तनमा आउँछु, म कृष्णको तनमा आउँदिनँ। यिनीहरूले पुरा 84 जन्म लिन्छन्, म यिनैको धेरै जन्मको अन्त्यमा आउँछु। 84 जन्म सूर्यवंशी घरानाले नै लिन्छन्, उनी पहिलो नम्बरमा आउँछन्। तिमीलाई साकारी वृक्ष निराकारी वृक्ष दुवैको सारा ज्ञान छ। मूल वतनबाट नम्बरवार आत्माहरू आउँछन्। सबैभन्दा पहिला देवी देवता धर्मका आत्माहरू सृष्टिमा आउँछन्, फेरि नम्बरवार अरू धर्ममा आउँछन्। उमा माताजी के भन्नु बाबाले? कमला माताजी के आउँछन्? विभिन्न धर्मका नम्बरवार, पहिला देवता धर्मका आउँछन्, फेरि सबै धर्मका आउँछन् सृष्टिमा। बच्चाहरूले यो चित्रमा ज्ञान धेरै राम्रोसँग सम्झाइएको छ। बच्चाहरूले सम्झाउनु पर्छ, कुमारीहरू तयार हुनुपर्छ, सेवाको लागि मैदानमा उत्रिनुपर्छ, ईश्वरीय सेवाको मैदानमा उत्र्यो कुमारीहरू भन्नुहुन्छ बाबाले। कोही बच्चीहरूले यस्ता यस्ता कुरा सम्झाए भने कमाल हुन्छ नि। साना साना बच्चीहरूले बाबाको ज्ञान सुनायो भने सबैले खुसीपूर्वक सुन्छन्, मन पराउँछन्, बाबाको कमाल हुन्छ। कति नाम प्रत्यक्ष गर्नेछन् साना साना बच्चीहरूले बाबाको ज्ञान सुनाएर। अहिले हजुरहरूले देख्नु होला साना साना बहिनीहरू, ब्रह्मकुमारी साना बहिनी बच्चाहरूले ज्ञान सुनाइरहेका छन् हैन, सोसल मिडियामा सुनाएर कति नाम प्रख्यात भइरहेको छ। लौकिक अलौकिक दुवैको नाम प्रख्यात गर्नुपर्छ। कसले गर्ने? पूनम बहिनी कसले गर्ने? कुमारीले। कमाल गर्ने, धमाल गर्ने होइन, कमाल गरेर बाबाको देखाउने हो नामलाई, प्रत्यक्ष गर्ने बाबाको कार्यलाई। अच्छा, मिठे मिठे सिकी लदे बच्चाहरू प्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा नमस्ते। हैन, अनलाइनमा मुरली सुनिरहनुभएका, युट्युबमा जुममा मुरली सबै सुन्नुहुने सबै सबै बच्चाहरूलाई गुड मर्निङ, नमस्ते, ओम् शान्ति। धारणाको लागि मुख्य सार बाबाले पहिला नम्बरमा बताउनु भयो, सङ्गम युगमा श्रेष्ठ कर्म गरेर, सङ्गम युगमा श्रेष्ठ कर्म गरेर पुरुषोत्तम बन्नुपर्छ, पुरुषोत्तम बन्नुपर्छ। कुनै पनि यस्तो कर्म गर्न हुँदैन, कुनै पनि यस्तो कर्म गर्न हुँदैन। कस्तो गर्न हुँदैन? पार्वती प्रजापति दिदी, कस्तो कर्म गर्न हुन्न हामीले? सुशीला बहिनी, सुशीला श्रेष्ठ बहिनीजी, के कर्म गर्नुहुन्न हामीले? यस्तो कुनै पनि कर्म गर्न हुँदैन जसले कनिष्ठ बनाउँछ, हामीलाई तल खसाल्छ। यस्तो विकर्म हामीले कर्म बिगार्न हुँदैन। अहिले बाबाले हाम्रो कर्म सुधार्न, भाग्य सुधार्न आउनुभएको छ। भाग्य सुधार कसरी हुन्छ? श्रेष्ठ कर्मको द्वारा। कर्मरूपी कलम बाबाले दिनुभएको छ, ज्ञान र विवेक दिनुभएको छ। त्यसलाई युज गरेर हामीले सत्कर्म गर्यौँ भने हाम्रो भाग्य बन्छ, हामी कनिष्ठबाट उत्तम पुरुष बन्छौँ। यस्तो कर्म नगर जसले हामीलाई कनिष्ठ बनाओस्। दोस्रो, गुप्त रूपमा बाबाको सहयोगी बनेर, गुप्त रूपमा बाबाको सहयोगी बनेर स्वर्ग बनाउने सेवा गर्नुपर्छ। स्वर्ग बनाउने सेवा गर्नुपर्छ। स्वर्ग बनाउने सेवा गर्नुपर्छ। आफ्नै आफ्नै के? पार्वती केसी बहिनी, के आफ्नै के प्रयोग गर्ने हामीले? हरि भाइजी, हरि बास्तोला भाइजी, बिना श्रेष्ठ दिदी पनि आउनुभएको छ आज जुममा। के भन्नुभएको छ बाबाले? आफ्नै तन मन धनबाट, आफ्नै तन मन धनबाट विश्वलाई स्वर्ग बनाउनु छ। विश्वलाई स्वर्ग बनाउनु छ। याद र पवित्रताको बल जम्मा गर्नुपर्छ। याद र पवित्रताको बल जम्मा गर्नुपर्छ। फेरि एकपटक, सङ्गमयुगमा श्रेष्ठ कर्म गरेर पुरुषोत्तम बन्नुपर्छ। कुनै पनि यस्तो कर्म गर्नु हुँदैन जसले कनिष्ठ बनाउँछ। दोस्रो, गुप्त रूपमा बाबाको सहयोगी बनेर स्वर्ग बनाउने सेवा गर्नुपर्छ। आफ्नै तन मन धनबाट विश्वलाई स्वर्ग बनाउनु छ। याद र पवित्रताको बल जम्मा गर्नुपर्छ। आजको ईश्वरीय वरदान छ, बाबाले वरदान दिनुभएको छ। आफ्नो असली संस्कारलाई, आफ्नो असली संस्कारलाई इमर्ज गरेर, इमर्ज गरेर सदा हर्षित रहने, सदा हर्षित रहने ज्ञान स्वरूप भव। आफ्नो असली संस्कारलाई इमर्ज गरेर सदा हर्षित रहने ज्ञान स्वरूप भव। बाबाले के वरदान दिनुभयो हामी बच्चाहरूलाई? सोमनाथ बुवा, बाबाले हामीलाई के वरदान दिनुभयो आज? के मिल्यो वरदान? हाम्रो आफ्नो असली संस्कार हैन, हाम्रो दैवी संस्कार, आत्माको मूल संस्कारलाई इमर्ज गरेर सदा हर्षित रहने ज्ञान स्वरूप भव भनेर बाबाले वरदान दिनुभयो। हाम्रो लक्ष्मी पराजुली दिदीले पनि सुन्दै हुनुहुन्छ। बाबाले के वरदान दिनुभयो? हजुरलाई के वरदान मिल्यो लक्ष्मी पराजुली दिदी? हैन, बाबाले हामीलाई आफ्नो असली संस्कारलाई इमर्ज गरेर सदा हर्षित रहने ज्ञान स्वरूप भव भनेर वरदान दिनुभएको छ। स्पष्टीकरण, जुन बच्चाहरू ज्ञानको स्मरण गरेर, विस्तारमा, जुन बच्चाहरू ज्ञानको स्मरण गरेर त्यसको स्वरूप बन्छन्, त्यसको स्वरूप बन्छन्, उनीहरू सदा हर्षित रहन्छन्, उनीहरू सदा हर्षित रहन्छन्। हामी ट्राफिक कन्ट्रोलको योग गर्नेछौँ।
शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
वरदान दिनुभएको छ आफ्नो असली संस्कारलाई मर्ज गरेर सदा हर्षित रहने ज्ञान स्वरूप भव। जुन बच्चाहरू ज्ञानको स्मरण गरेर त्यसको स्वरूप बन्छन् उनीहरू सदा हर्षित रहन्छन्। सदा हर्षित रहनु यो ब्राह्मण जीवनको असली संस्कार हो। सदा हर्षित रहनु यो ब्राह्मण जीवनको असली संस्कार हो। दिव्य गुण आफ्नो चिज हो। दिव्य गुण आफ्नो चिज हो। अवगुण मायाको चिज हो। दिव्य गुण आफ्नो चिज हो, अवगुण मायाको चिज हो। जुन सङ्ग दोषबाट आउँछ, जुन सङ्ग दोषबाट आउँछ, अब त्यसबाट पीठ फर्काएर, अब त्यसबाट पीठ फर्काएर आफ्नो सर्वशक्तिमान अधिकारीको पोजिसनमा रह्यौ भने, आफ्नो सर्वशक्तिमान अधिकारीको पोजिसनमा रह्यौ भने सदा हर्षित रहन्छौ, सदा हर्षित रहन्छौ। कुनै पनि आसुरी वा व्यर्थ संस्कार, कुनै पनि आसुरी वा व्यर्थ संस्कारले सामुन्ने आउने हिम्मत पनि गर्ने छैन, सामुन्ने आउने हिम्मत पनि गर्ने छैन।
आज बाबाले कति सुन्दर कति मिठो वरदान दिनुभएको छ हामी बच्चालाई। के छ वरदान? आफ्नो असली संस्कारलाई इमर्ज गरेर सदा हर्षित रहने ज्ञान स्वरूप भव। जुन बच्चाहरू ज्ञानको स्मरण गरेर त्यसको स्वरूप बन्छन् उनीहरू सदा हर्षित रहन्छन्। सदा हर्षित रहनु यो ब्राह्मण जीवनको असली संस्कार हो। खुसी हाम्रो के हो? खुसी हाम्रो असली निजी संस्कार हो। ज्ञानको स्मरण भएपछि सदा हामी के हुन्छौँ? हर्षित हुन्छौँ। यो असली संस्कार हो, असली कुरा छोड्न हुँदैन। दिव्य गुण हाम्रो आफ्नो चिज हो, अवगुण मायाको चिज हो। जस्तो अहिले आफ्नो परम्परा छोड्न हुन्न, आफ्ना पूर्वजले गरेको छोड्न हुन्न भनेर विभिन्न रीतिरिवाजलाई अहिलेका पिँढीहरूले अगाडि बढाइरहनु भएको छ नि, आफ्नो हाम्रो पहिलाको संस्कार भनेर बिर्सिनु हुन्न, नयाँ पुस्ताले बिर्सिन्छन् भनेर विभिन्न रीतिबाट त्यो आफ्नो संस्कारलाई याद दिलाइरहनु भएको छ अहिले। त्यस्तै प्रकारले हाम्रो आत्माको निजी असली संस्कार भनेको के हो? दिव्य गुण, हैन? खुसी हाम्रो निजी संस्कार हो, यसलाई भुल्न हुँदैन, छोड्न हुन्न कुनै पनि हालतमा। अवगुण मायाको चिज हो, हैन? दुःख मान्नु, चिन्ता लिनु यो मायावी चिज हो जुन सङ्ग दोषबाट आउँछ। अब त्यसबाट के गर्नु पर्यो? के गर्नु पर्यो हामीले? अब के गर्नु पर्यो? मायावी चिज जो कुसङ्गबाट सङ्ग दोषबाट आउँछ त्यसलाई पीठ फर्काएर आफ्नो सर्वशक्तिवान अधिकारीको पोजिसनमा रह्यो भने सदा हर्षित रहन्छौ। कुनै पनि आसुरी वा व्यर्थ संस्कार सामुन्ने आउने हिम्मत पनि गर्दैन। तिम्रो अगाडि, तिम्रो चेहराको अगाडि कुनै पनि आसुरी र व्यर्थ संस्कार आउने हिम्मत गर्दैन। यस्ता आसुरी र व्यर्थ संस्कारलाई के फर्काऊ भन्नु बाबाले? पीठ फर्काऊ। चन्द्रप्रकाश भाइजी के फर्काउने हामीले? पीठ फर्काऊ, हैन? र आफ्नो सामान्य आफ्नो मुखको अगाडि के राख? दिव्य गुण राख, खुसी राख, शान्ति राख। त्यो हाम्रो असली संस्कार हो, यसको पोजिसनमा रहु भन्नुहुन्छ बाबाले। बल्ल तिमी सदा के हुनेछौ? जस्तो परिस्थिति समस्या समयमा पनि तिमी स्थिर धैर्यवान, हैन, स्थिर चित्त, शान्त स्वरूप, खुसी रह्यो भने बल्ल तिमी ज्ञानी आत्मा हो, ज्ञानको तिमी स्वरूप बनेका छौ, हैन? स्लोगन, सम्पूर्णताको लक्ष्यलाई सामुन्ने राख्यो भने, सम्पूर्णताको लक्ष्यलाई सामुन्ने राख्यो भने संकल्पमा पनि कुनै आकर्षणले, संकल्पमा पनि कुनै आकर्षणले आकर्षित गर्न सक्दैन। सम्पूर्णताको लक्ष्यलाई सामुन्ने राख्यो भने संकल्पमा पनि कुनै आकर्षणले आकर्षित गर्न सक्दैन। बाबाले स्लोगन के दिनुभयो? के दिनुभयो? शोभा गजु बहिनीजी, बाबाले के दिनुभयो आज स्लोगन? हैन? सम्पूर्णताको लक्ष्यलाई हामीले सधैँ सामुन्ने राख्यौँ भने, संकल्पमा पनि मलाई यस्तो बन्नु छ भन्ने लक्ष्य राख्यो भने संकल्पमा पनि कुनै आकर्षणले तिमीलाई आकर्षण गर्न सक्दैन, आकर्षित पार्न सक्दैन। हामी आकर्षणदेखि मुक्त सम्पूर्ण बन्न सक्छौँ। ओम् शान्ति, ओम् शान्ति। आज बाबाको मुरलीको मुख्य सार थियो, के थियो? सबैले साथमा भनौँ है। अनलाइनमा सुनिरहनुभएका, हैन, फेसबुक लाइभमा सुनिरहनुभएका, जुममा सुनिरहनुभएका र प्रत्यक्ष हल हाम्रो आँखाको अगाडि सबै बसिरहनु भएको सबै बच्चाहरूले एकै साथमा भन्नेछौँ आजको सार। मिठे बच्चे, अहिलेसम्म जे जति पढेका छौ, सबैले बोल्नु है, हजुरको मुख देखिरहेको छ जुममा, हैन, मुख चलिरहेको छ। अहिलेसम्म जे जति पढेका छौँ त्यसलाई के गर्नु पर्यो? त्यसलाई भुलेर एक बाबालाई याद गर। ल अब प्रश्न पनि है साथमै, विश्वमा सत्ययुगी स्वराज्य स्थापना गर्नको लागि कुन चाहिँ बल चाहिन्छ? ल, उत्तर पनि साथमा है। अझै कसैको कोही बोलिरहनु भएको छैन, बोल्नुहोस् है साथ साथमै। उत्तरमा पवित्रताको बल। तिमी सर्वशक्तिमान बाबासँग योग लगाएर पवित्र बन्छौ। यो पवित्रताको नै बल हो जसबाट सत्ययुगी स्वराज्य स्थापना हुन्छ। यसमा लडाईँ आदिको कुरा छ? लडाईँ आदिको कुरा कति पनि छैन। ज्ञान र योग बलले नै पावन दुनियाँको मालिक बनाइदिन्छ। यसै बलबाट एक मतको स्थापना हुन्छ। ओम् शान्ति, ओम् शान्ति। र अब भोलि बुधबारको दिन हाम्रो दादी प्रकाशमणिज्यूको स्मृति दिवस छ, श्रद्धाञ्जली र भोग रहनेछ दादीजीप्रति भोलि बुधबार र पर्सि त बिहिबार भइहाल्यो। ओम् शान्ति।